रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका रिट निवेदनमाथि आज पनि सुनवाई हुँदै। कोभिड-19बाट प्रभावित उत्पादनमूलक उद्योगहरूको लकडाउन अवधिभरको विद्युत डिमान्ड शुल्क छुट। कोरोना कहरका बीच चीनको अर्थतन्त्रमा उल्लेख्य सुधार, सन् 2021मा पनि आर्थिक पुनरुत्थान तीव्र गतिमा हुने अध्ययन प्रतिवेदन सार्वजनिक। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज पनि दुई खेल हुँदै बागमती र सुदूरपश्चिम तथा गण्डकी र प्रदेश 1 मैदान उत्रदै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी प्रिन्स र म प्रकाश, समाचार अब विस्तारमा।
प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका रिट निवेदनमाथि आज पनि सुनवाई हुँदैछ। प्रतिनिधि सभा विघटनको एक महिनापछि सर्वोच्चमा परेका रिटमाथि हिजोबाट विषय केन्द्रित सुनवाई सुरु भएको हो। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय असंवैधानिक भएको दावीसहित खारेजीको माग गर्दै सर्वोच्चमा दर्जन बढी निवेदन परेका छन्। गत शुक्रबार क्षेत्राधिकारको विषय टुङ्गाइएपछि सर्वोच्चको संवैधानिक इजलासमा हिजोबाट विषय केन्द्रित बहस सुरु भएको हो। हिजो पहिलो दिन सन्तोष भण्डारीले दर्ता गरेको रिटमा निवेदकका तर्फबाट कानून व्यवसायी सुनिल पोखरेल, भीमार्जुन आचार्य र बद्रीराज भट्टले बहस गरेका थिए। बहस नसकिएपछि सर्वोच्चले सो मुद्दा हेर्दा हेर्दैमा राखेको छ। बहसका क्रममा कानून व्यवसायीले प्रतिनिधि सभा पुनर्स्थापना गर्न माग गरेका छन्। प्रधानमन्त्रीलाई संविधानले प्रतिनिधि सभा विघटनको अधिकार नदिएको उनीहरूको तर्क छ।
केन्द्रीय कार्यसमिति बैठकका एजेन्डा तय गर्न नेपाली कंग्रेस आन्तरिक छलफलमा जुटेको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा दिउँसो महामन्त्रीद्वय शशाङ्क कोइराला, पूर्णबहादुर खड्का र केही नेताहरूबीच छलफल हुने छलफलमा भोलि बस्ने केन्द्रीय कार्यसमिति बैठकका एजेन्डा र आगामी रणनीतिमा सहमति जुटाउने नेताहरूले बताएका छन्। भोलिको बैठकमा प्रधानमन्त्रीको कदमका विरुद्धमा आन्दोलनको समीक्षा, 14औं महाधिवेशन सदस्यता नवीकरण वितरण, विभिन्न भातृ संगठनको पूर्णता, पार्टी समायोजनका विषय छलफल हुने तय भएको छ। बैठकमा संसद विघटनका विरुद्धमा जारी आन्दोलनको स्वरूप परिवर्तन गर्ने विषयमा इतर पक्षले सभापति देउवालाई दबाब दिने तयारी गरेको इतर पक्षका एक नेताले बताए। कंग्रेसमा संस्थापन र इतर पक्षबीच संसद पुनर्स्थापना कि चुनाव भन्नेमै मत विभाजन छ। निर्वाचन आयोगले चुनावी वातावरण बनाउन दलहरूलाई सर्वदलीय बैठकबाटै आह्वान गरेपछि कंग्रेस लगायतका दलहरूलाई थप दबाव बढेको छ। पार्टी सभापति शेरबहादुर देउवाको पछिल्लो अभिव्यक्ति, नेताहरूको फरक धारणा लगायतले पनि कंग्रेसमा अन्यलता थप बढ्दै गएपछि यसमा नेताहरू आन्तरिक छलफलमा जुटेका हुन्। संसद विघटनका विरुद्धमा दोस्रो चरणको आन्दोलनमा रहेको कंग्रेसले शनिबार सबै पालिकामा विरोध प्रदर्शन गरेको छ भने बिहिबार पालिका र वडाहरूमा विरोध कार्यक्रम सार्वजनिक गरिसकेको छ।
कोभिड-19बाट प्रभावित उत्पादनमूलक उद्योगहरूको लकडाउन अवधिभरको विद्युत डिमान्ड शुल्क छुट दिने निर्णय आजदेखि कार्यान्वयनमा आउँदैछ। अर्थ मन्त्रालयमा हिजो बसेको अर्थ मन्त्री सहितको बैठकले विद्युत डिमान्ड शुल्क छुट दिने व्यवस्था आजबाट लागू गर्ने निर्णय गरेको थियो। यसअघि व्यवसायीहरूले बजेटमा नै उल्लेख भएको सो व्यवस्था लागू गर्न माग गर्दै आएका थिए। औद्योगिक व्यवसाय नियमावली 2076मा उल्लेखित 58 प्रकारका उद्योगलाई आधार मानेर छुट दिने सहमति भएको अर्थ मन्त्रालयले जनाएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा कोभिड-19का कारण प्रभावित उत्पादनमूलक उद्योगको लकडाउन अवधिभर विद्युत डिमान्ड शुल्क छुट दिने र माग कम हुने समयको विद्युत खपतमा 50% छुट दिने उल्लेख छ। निर्णय कार्यान्वयनमा आएसँगै उद्योगी व्यवसायीलाई राहत पुग्नुका साथै आर्थिक पुनरुत्थानका लागि पनि सहयोग पुग्ने अर्थमन्त्री विष्णु पौडेलले बताउनुभयो।
2072 असोज 3 गते जारी नेपालको संविधानमा साबिकको रुकुम जिल्लालाई विभाजन गरियो। रुकुम पश्चिम र रुकुम पूर्व भनेर दुई जिल्ला भए। रुकुम पूर्व नयाँ जिल्ला बनेसँगै रुकुमकोटलाई अस्थायी सदरमुकाम तोकियो। 2074 असोज 19 गतेदेखि रुकुमकोटबाट प्रशासनिक कामकाज थालियो। जिल्लाबाट हुने कामकाज नियमित भएसँगै अहिले पर्यटकीय क्षेत्र रुकुमकोटमा खुबै चहल पहल बढेको देखिन्छ। सहकर्मी हरि गौतमको रिपोर्ट।
रुकुमकोट 2074 असोज 19 पछि रुकुम पूर्वको अस्थायी सदरमुकाम छ। साबिक रुकुम जिल्ला दुई जिल्ला बनेपछि रुकुमकोट रुकुम पूर्वको अस्थायी सदरमुकाम बन्यो। मध्य पहाडी लोकमार्गलाई बीचमा पारेको रुकुमकोटलाई नेपाल सरकारले ऐतिहासिक सहरको सूचीमा पनि सूचीकृत गरेको छ। साबिक रुकुम जिल्लाबाट रुकुम पूर्व छुट्टै जिल्ला बनेपछि रुकुमकोटमा चहल पहल उल्लेख्य बढेको छ। स्थानीय तिलक रेउले।
रुकुम पूर्व जिल्ला भइसकेपछि यहाँ चाहिँ विभिन्न खालको विकास हुने क्रम अनि व्यापार हुने क्रमहरू बढेको छ। अनि त्यसरी बाटोघाटोहरू धेरै कुराहरू बढेको छ। पर्यटकको हिसाबले पनि राम्रो भएको छ र सदरमुकाम भए जस्तो अहिले चाहिँ जनताहरूले जे होस् अनुभूति गरिरहेको छन्।
विकासे गतिविधि बढेका छन्, मान्छेको चहल पहल बढेको छ। भौतिक संरचना, सडक तथा घर भवनको संख्या पनि हरेक दिन बढ्दै गएको छ। व्यक्तिगत तथा व्यावसायिक घर भवनले रुकुमकोट छपक्कै ढाकिँदैछ। व्यापार व्यवसायीले व्यवसाय बढाइरहेका छन्। रुकुमकोट उद्योग वाणिज्य संघका सचिव केवेन्द्र गौतम।
विशेष गरेर यो रुकुम पूर्वको मुख्य द्वारको रूपमा रहेको रुकुमकोट बजार क्षेत्र दिनानुदिन चाहिँ यो घर सम्बन्धी निर्माणका कार्यहरू चाहिँ पहिलो प्राथमिकता साथ अगाडि बढिरहेका छन्। वाणिज्यतर्फका व्यावसायिक साथीहरूले चाहिँ व्यवसाय चाहिँ धेरैभन्दा धेरै सञ्चालनमा ल्याउँदै हुनुहुन्छ र ल्याइराख्नु भएको पनि छ।
जिल्लाको सदरमुकाम टुङ्गो लागेको छैन। रुकुमकोट अस्थायी सदरमुकाम हो। यसले केही अन्यल बनाए पनि व्यक्तिगत तौरबाट रुकुमकोटमा जमेर बस्नेहरू बढ्दै गएका छन्। सवारीका साधन बाक्लिएका छन्। बैंक तथा वित्तीय संस्थाहरू थपिँदै गएका छन्। समग्रमा छुट्टै जिल्ला बनेपछि रुकुमकोटको चहल पहल भत्तै बढेको छ। जिल्लाका सम्पूर्ण प्रशासनिक कार्यालय तथा सिस्ने गाउँपालिकाको केन्द्र पनि यही भएकाले सर्वसाधारणको रोजाइमा रुकुमकोट पर्दै गएको छ। जिल्ला समन्वय समिति प्रमुख गजेन्द्र बहादुर ओली।
छुट्टै जिल्ला नहुँदा र अहिले छुट्टै जिल्ला भइसकेपछि यहाँको चहलपहलको स्थितिलाई हेर्दाखेरि अहिलेसम्म आउँदाखेरि चहलपहल चाहिँ निकै राम्रो ढङ्गले चाहिँ यहाँको चाहिँ चहलपहल निर्माण लगायत थुप्रै कामहरू चाहिँ राम्रो ढङ्गले अगाडि बढिराखेको र यहाँका अब व्यवसायहरू पनि त्यो ढङ्गले चाहिँ अगाडि बढिराखेको स्थिति चाहिँ छ।
जिल्ला नयाँ हो, यहाँ धेरै नयाँ संरचना बनिरहेका छन्। रुकुमकोट ऐतिहासिक ठाउँ पनि हो। यसको ऐतिहासिकतालाई जोगाउँदै सुन्दर रुकुमकोट बनाउनका लागि सर्वसाधारण तथा सम्पूर्ण सरकारवालाको भूमिका उत्तिकै महत्त्वपूर्ण छ। रेडियो कान्तिपुरका लागि रुकुम पूर्वबाट हरि गौतमको रिपोर्ट।
सहकर्मी हरि गौतमको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना महामारीका कारण विश्वकै अर्थव्यवस्था तहस नहस भएको बेला सन् 2020मा चीनले भने उल्लेख्य आर्थिक वृद्धि हासिल गरेको छ। सन् 2020मा अर्थतन्त्रमा ठूलो सुधार आउने चीन एक मात्र मुलुक बनेको बेजिङले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। विश्वकै दोस्रो ठूलो अर्थतन्त्र भएको मुलुकको गत वर्षको आर्थिक वृद्धि दर 2.3% रहेको छ। अन्तिम त्रैमासिकमा मात्र यसले 6.5%को आर्थिक वृद्धि दर हासिल गरेको छ। कोभिड-19 न्यूनीकरणका लागि भन्दै लगाइएको विभिन्न प्रतिबन्धका कारण पहिलो त्रैमासिकमा त्यहाँको अर्थतन्त्रमा 6.8%ले मन्दी आएको थियो। संक्रमण विरुद्ध अपनाइएका कडा प्रावधान र आकस्मिक राहत कार्यक्रमले अर्थतन्त्र उकास्न मद्दत पुगेको बीबीसीले उल्लेख गरेको छ। सन् 2021मा पनि चीनको आर्थिक पुनरुत्थान तीव्र गतिमा हुने देखिएको छ। सन् 2020को अन्तिम त्रैमासिकमा देखिएको वृद्धिले चालु आर्थिक वर्षका लागि सकारात्मक संकेत गरेको हो।
बेलायतमा 70 वर्ष नाघेका तथा स्वास्थ्य अवस्था गम्भीर भएकालाई यसै साताबाट कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु भएको छ। राष्ट्रिय स्तरको वृहत खोप कार्यक्रम सुरु गर्न लागि प्रधानमन्त्री बोरिस जोन्सनले बताउनु भएको हो। बेलायतका विभिन्न स्थानमा वृहत खोप कार्यक्रमका लागि 10वटा नयाँ केन्द्र खोलिएका छन्। पहिलो चरणमा 38 लाख मानिसले कोभिड-19 विरुद्धको खोप लिएपछि हाल तेस्रो र चौथो प्राथमिकताका व्यक्तिका लागि खोप कार्यक्रम सुरु गरिएको हो। बेलायतमा नयाँ लक्षण सहितको कोभिड-19 देखिएकाले आजबाट यात्रा प्रतिबन्ध लगाइएको छ। यसैबीच ब्राजिलमा पनि कोभिड-19 विरुद्धको खोप दिन थालिएको छ। एकजना नर्सलाई खोप दिई पहिलो चरणको खोप कार्यक्रम सुरु गरिएको हो। परीक्षणका लागि लगाइएको खोप सुरक्षित रहेको ब्राजिलको खोप नियन्त्रण केन्द्रले जनाएको छ। कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको सूचीमा ब्राजिल विश्वकै दोस्रो स्थानमा छ। त्यहाँ संक्रमणका कारण 2,09,000 जनाले ज्यान गुमाइसकेका छन्।
रुसका प्रधानमन्त्री भ्लादिमिर पुटिनका कट्टर आलोचक एलेक्सी नाभाल्नी मस्कोमा पक्राउ परेका छन्। जर्मनबाट मस्को फर्किने क्रममा नाभाल्नीलाई पक्राउ गरिएको हो। स्नायु सम्बन्धी रसायन हमलामा परेको 5 महिनापछि नाभाल्नी पक्राउ परेका हुन्। पुटिन आलोचक 44 वर्षीय नाभाल्नीको राहदानी जफत गर्दै विमानस्थलबाट पक्राउ गरिएको बीबीसीले उल्लेख गरेको छ। नाभाल्नीको पक्राउ घटनाको युरोपियन युनियन, फ्रान्स र इटलीले विरोध जनाउँदै तत्काल रिहाईको माग गरेका छन्। रसायन हमलापछि उपचारका लागि जर्मनी गएका नाभाल्नीले उपचारपछि स्वदेश फर्कने इच्छा व्यक्त गरेका थिए।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगितामा आज पनि दुई खेल भइरहेका छन्। आज समूह बी अन्तर्गतका बागमती र सुदूरपश्चिम प्रदेश प्रतिस्पर्धामा उत्रिएका हुन्। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेको सुदूरपश्चिमले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको बागमतीले मध्यम ब्याटिङ गरिरहेको छ। बागमतीले ताजा अवस्थामा 2 ओभर खेल्दै 1 विकेटको नोक्सानीमा 17 रन बनाएर खेलिरहेको छ। पहिलो विकेटका रूपमा आकाश थापा व्यक्तिगत 13 रनको स्कोरमा पवेलियन फर्किएका छन्। क्रिजमा पारस खड्का र आदिल खान रहेका छन्। सुदूरपश्चिमका भोजराज भट्टले टोलीलाई पहिलो सफलता दिलाएका हुन्। बागमती लगातार दोस्रो जितको खोजीमा आज मैदान उत्रिएको छ। पहिलो खेल खेलिरहेको सुदूरपश्चिम भने प्रतियोगिताको सुखद सुरुवात गर्ने योजनामा छ। बागमती ज्ञानेन्द्र मल्ल र सुदूरपश्चिम सन्तोष भट्टको कमानीमा रहेका टोली हुन्। त्यस्तै मूलपानी क्रिकेट मैदानमा समूह ए अन्तर्गतका गण्डकी र प्रदेश 1 बीच प्रतिस्पर्धा भइरहेको छ। खेलमा टस जितेर पहिले ब्याटिङमा उत्रिएको प्रदेश 1ले संयमित प्रदर्शन गरिरहेको छ। उसले ताजा अवस्थामा 6.1 ओभर खेल्दै बिना विकेटको नोक्सानीमा 15 रन बनाएर खेलिरहेको छ। क्रिजमा मिनास थापा 9 र दीपक पासवान 4 रन बनाएर खेलिरहेका छन्।
स्पेनिस सुपर कप फुटबलको उपाधि एथलेटिको बिलबाओले जितेको छ। गैराती भएको फाइनलमा 10 खेलाडीमा सीमित बार्सिलोनालाई 3-2 गोल अन्तरले हराउँदै बिलबाओले तेस्रो पटक सुपर कपको उपाधि जितेको हो। खेलमा दुई पटक पछि परेको अवस्था उल्टाउँदै बिलबाओले पुनरागमन जितसँगै उपाधि हात पारेको हो। उसले सन् 2015 पछि पहिलो पटक सुपर कपको उपाधि हात पारेको हो। यसैबीच बार्सिलोनाका अर्जेन्टिनी स्ट्राइकर लियोनल मेसीले बार्साको जर्सीमा पहिलो पटक रातो कार्ड पाएका छन्। बार्साको जर्सीमा 753औं खेलका क्रममा मेसी रातो कार्ड खाएर मैदान बाहिरिएका हुन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। प्रिन्स र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।